आज हामी अस्ति हामीले तर्पण दिँदै गर्दाखेरि बुवातिरसम्म हामीले दिइसकेका थियौँ। अब हामीले कतातिर दिन पर्यो? आज आमातिर है। अब हामीले आमालाई आमातिर दिँदै गर्दाखेरि सुरुमा हामीले मन्त्र पढ्न पर्यो। ल मन्त्र पढौँ। हरे इति मन्त्र पठित्वा यो मन्त्र पढेर अब हामीले के गर्न पर्यो? सङ्कल्प गर्नु पर्यो। अद्य अमुक गोत्राज अस्मन् माता भनेको त्यो आमाको नाम भन्नु पर्यो। अमुक गोत्र भन्ने ठाउँमा के भन्नु पर्यो? गोत्र भन्नु पर्यो। अमुक नाम भन्ने बेला नाम भन्नु पर्यो है। अनि वसु स्वरूपा मैले अस्ति पनि भनेको थिएँ, यदि पुरुषलाई दिन पर्यो भने त्यहाँबाट पनि छुट्याउन सकिन्छ। पुरुषलाई वसु स्वरूप हुन्छ, यदि महिला मान्छे हुनुहुन्छ भने वसु स्वरूप हुन्छ। हामीले तर्पण दिँदै गर्दाखेरि यदि कसैले जान्नुभएको छैन भने यहाँ वसु स्वरूप आयो भने चाहिँ पक्कै यो बुझ्नु के आमातिर रहेछ, जो भयो भने महिलातिर रहेछ भनेर बुझ्नु। फेरि यता पुरुषको नाम भने यता वसु स्वरूप आइदियो भने त्यो उहाँहरूले प्राप्त गर्नु हुँदैन। त्यसैले महिला आएको कारणले वसु स्वरूपा तृप्यतामिदम तिलोदकम तस्यै सोधा। पुरुष भएको भए के हुन्थ्यो?
तस्मै।
गुड हो, पुरुष भएको भए तस्मै हुन्थ्यो, तर महिला भएपछि के हुन्छ? तस्यै सोधा हुन्छ। यति अञ्जली त्रयम दद्यात भनेको तिनपटक अञ्जली दिने। कताबाट दिने? हो, पितृतीर्थबाट दिने। पुनः हामीले मन्त्र पढ्ने, त्यो सङ्कल्प पढ्ने, दुईचोटि दिने। फेरि के गर्ने? मन्त्र पढ्ने, सङ्कल्प पढेर फेरि त्यसै गरी दिने। प्रत्येक पटक दिँदाखेरि ती तीन पटक दिन पर्यो है, सबैलाई दिँदाखेरि ती तीन पटक दिनुपर्छ। अब त्यो सिद्धिसकेपछि हामीले पुनः अर्को पुस्तामा प्रवेश गर्दैछौँ। अद्य अमुक गोत्रास अस्मत् पितामही भनेको आमाको यता सासू पर्नुभयो। फेरि हामी अहिले यतातिर छौँ, घरपट्टि छौँ है, उता माउलीतिर छैनौँ। त्यो अस्मत् पितामही अमुकी देवी के नाम हो? रुद्र स्वरूप। अगाडि के थियो? वसु थियो। हामी दोस्रो पुस्ता जाँदै गर्दाखेरि कुन स्वरूपा? रुद्र। तेस्रो पुस्तामा
आदित्य।
रुद्र स्वरूपा तृप्यतामिदम तिलोदकम तस्यै सोधा इति त्रि। उहाँलाई पनि त्यसै गरी तीन पटक दिन पर्यो। आमा बाजस्य भन्ने मन्त्र पढ्ने, सङ्कल्प पढ्ने एक पटक दिने, पुनः त्यो मन्त्र पढ्ने, सङ्कल्प पढ्ने दुई पटक, पुनः मन्त्र पढेर सङ्कल्प पढेर तीनचोटि दियो, त्यो पनि सिद्धियो। अब हामी अर्को पुस्तामा जाँदैछौँ। अद्य अमुक गोत्रा भनेको अमुक गोत्र नै कुन गोत्र हो? अस्मत् परपितामही भनेको आमाको सासूको पनि सासू अथवा हाम्रो बुढी आमा है। परपितामही अमुकी देवी आदित्य स्वरूपा तृप्यतामिदम तिलोदकम तस्यै सोधा भनेर फेरि के गर्न पर्यो? दिन पर्यो। कतिचोटि? तीनचोटि दिन पर्यो। अब हामी कतातिर लाग्दैछौँ? माउलीतिर, अर्थात् आमाका बुवातिर। अघि मैले श्लोक अनुसार भने अनुसार आमाको बुवातिर लाग्दैछौँ। त्यो भन्नुभन्दा पहिला हामीले यो मन्त्र पढ्न पर्ने हुन्छ, त्यो मन्त्रले आह्वान गर्नुपर्ने हुन्छ। ल पढौँ। हरि के गर्यौँ? आवाहन गर्यौँ। त्यसपछि अध्याय, अब हामी मावलतिर जाँदैछौँ है। अध्याय अमुक गोत्र अस्मत् मातामह भनेको, मातामह भनेको के हो? आमाको पिताजी, बुवा है। अमुक शर्मा वसु स्वरूप तृप्यतामिदम तिलोदकम तस्मै सोधा भनेर उहाँलाई पनि कतिपटक दिनु पर्यो? हामीले 3 पटक दिनु पर्यो। प्रत्येकलाई दिँदाखेरि 3 पटक हो, मैले बारम्बार भनिराखेको छु, यसमा झुक्किन भएन। त्यसपछि हामीले पुनः नमो वह मन्त्र पढ्ने है, अनि सङ्कल्प पढेर अब हामी उहाँलाई प्रथमा, द्वितीय र तृतीय अञ्जली दिइसकेपछि अब परमातामह, परमातामह भनेको मावलतिरका हजुरबा है। परमातामह अमुक शर्मा रुद्र स्वरूप तृप्यतामिदम तिलोदकम तस्मै सोधा भनेर परमाता महायालाई हामीले प्रथमा, द्वितीय र तृतीय अञ्जली के गर्न पर्यो बाबु? दिन पर्यो। कुरो क्लियर छ?
हजुर।
त्यसपछि हामीले फेरि नमो वह पढ्ने है, अनि फेरि सङ्कल्प पढेर हामीले मावलतिरका बुढा हजुरबा तेस्रो पुस्ताका गइसकेका तेस्रो पुस्ता, फेरि आउने तेस्रो पुस्ता होइन।
हजुर।
अध्याय अमुक गोत्र अस्मत् वृद्ध परमात्मा अमुक शर्मा आदित्य स्वरूप तृप्यतामिदम तिलोदकम तस्मै सोधा भनेर हामीले कसलाई दिन पर्यो? वृद्ध परमात्मा महाय, उहाँलाई पनि प्रथमा, द्वितीय र तृतीय अञ्जली गरेर त्यसै गरी हामीले के गर्न पर्यो? दिन पर्यो। अद्य अमुक गोत्र अस्मत् मातामही अमुकी देवी वसु स्वरूपा तृप्यतामिदम तिलोदकम तस्यै सोधा भनेर अब कसलाई दिन पर्यो? आमाकी आमालाई है, उहाँलाई पनि पहिलो, दोस्रो र तेस्रो पटक दिन पर्यो। त्यसै मन्त्र पढ्ने, सङ्कल्प पढ्ने, त्यतिखेर दिने, त्यसै दिने होइन। फेरि मन्त्र अनिवार्य पढ्नै पर्छ। मन्त्र पढिएन भने उहाँहरूले प्राप्त गर्नु हुँदैन। मन्त्र शक्तिले बोलाउने हो। मन्त्र भनेको बोलाउने क्षमता भएको हुँदाखेरि मन्त्र पढ्नै पर्ने हुन्छ। त्यसै गरी हामीले अद्य अमुक गोत्रा अस्मत् परमातामही अमुकी नाम गरेकी देवी रुद्र स्वरूपा तृप्यतामिदं तिलोदकम तस्यै सोधा भनेर फेरि 3 पटकसम्म दिन पर्यो। त्यसपछि आमाको बुढी हजुरआमालाई है, अद्य अमुक गोत्र अस्मत् वृद्ध परमातामही अमुकी देवी आदित्य स्वरूपा तृप्यतामिदं तिलोदकम तस्यै सोधा। यसरी हामीले सङ्कल्प पढेर के गर्नु पर्यो? दिन पर्यो। अब हामीले तत श्लोक दिएको छ, अगाडि पनि मैले भनिसकेँ। यो श्लोक अनुसार कर्मले, यस श्लोकमा जे भनेको छ कर्मले भनेको छ, यो अनुसार हामीले के गर्नु पर्यो? उहाँहरूलाई तर्पण दिन पर्यो। यसको बारेमा मैले विस्तृत व्याख्या अर्को भिडियोमा गरिसकेको छु है त नि, तिमीहरूलाई अगाडि जानकारी गराइसकेको छु। समग्रमा भन्दाखेरि आमा र बुवाका 3 पुस्तासम्म, सौतेनी आमा, यो आमा र बुवाका 3 पुस्ता भन्दाखेरि यता हाम्रो घरतिर गए अथवा छोराको घरतिर गए, अघि माता माथि प्रेमधारी माउलीतिर गए, अनि सस्त्री स्त्री उहाँहरूका आमाका बुवाका स्त्रीहरू, अनि स्त्री तनयादि आफ्नी स्त्री उहाँका छोराछोरी आदि हुनुहुन्न भने तात जननी सोभ्रात र आमा बुवाका दाजुभाइ, आफ्ना दाजुभाइ दिदीबहिनीहरू, अनि त्यसपछि बुवा आमाका भगिनी छोराछोरी, अनि उहाँ छोराहरूका श्रीमान श्रीमती, जाय पिता सद्गुरु भनेको अब श्रीमतीका पिता, माता पिता, सद्गुरु भनेको मैले अघि नै भनिसकेँ, मन्त्र सुनाउने गुरु अथवा दीक्षा दिने गुरु, मन्त्र सुनाउने मतलब गायत्री गुरु। शिष्याप्त भनेको हामीले मन्त्र सुनाएको शिष्य यदि कथम कदाचित तलमाथि भएको छ भने त्यस्तो नहोस्, हामी त्यो चाहनु हुँदै नहोस्, किनकि गुरु हुँदै शिष्य त्यस्तो हुने कुरा हुँदैन, तर पनि केही कारणले भएको छ भने उहाँहरूलाई आप्त भनेको इष्टमित्र आफन्तजनहरू, पितरो महालय विधौ तीर्थे तथा तर्पणे, उहाँहरूलाई कुनै तीर्थमा गएर अथवा कुनै शुद्ध ठाउँमा घरमा आदि के गरोस्, उहाँहरू सम्पूर्ण पितृहरूलाई तर्पण दियोस्। मैले अघिल्लोमा हजुरहरूलाई प्रश्न पारिसकेको छु है। अब हामी यो दिइसकेपछि अब हामीले यति दियौँ, तर श्राद्धमा के हुन्छ भने कोही नछुटुन्, सकेसम्म कोही नछुट भन्नको लागि फेरि अखण्ड जलधारा हामीले ननस्टप दिइराख्नु पर्यो। यो दाहिने हातले ननस्टप धारा दिइराख्ने, त्योभन्दा अगाडिका श्लोकहरू वाचन गर्न पर्यो। ल भन्नुहोस् त। ओम देवर्षि मानवः।
यी श्लोकहरू वाचन गर्ने। यो दियो भने हामीले कुनै पनि छुट्दैनन्। त्यो गोत्रमा भएका सम्पूर्ण पितृहरूले कोही अब थाहा नभएका आदि इत्यादि अहिलेसम्म आउँदाखेरि धेरै मान्छे कसरी बित्यो होला अघि, उहाँहरू सबैले प्राप्त गर्नुहुन्छ। जलमा भएका, भूमिमा भएका, जे जहाँ भएका पनि सबैले प्राप्त गर्नुहुन्छ। त्यसैले यहाँसम्म हजुरहरूलाई क्लियर भयो। अब वस्त्र निष्पीडन भनेको के हो? अब यो थालीमा अधिकार दिन मिल्ने अधिकार नभएका, कुनै सद्गति पनि नगरेका, तर मान्छे कुलमा अकालमा बितेका, तर तिनीहरूको कुनै सद्गति पनि भएको छैन भने तिनीहरूलाई त्यसमा कुनै वस्त्र शुद्ध, कतिपय ठाउँमा जनै निचोर्ने परम्परा पनि छ, तर जनै अथवा कुनै शुद्धै कपडा त्यहाँबाट चोबेर साइड त्यहाँमा भिजाएर साइडमा निचोर्ने। श्लोक कुन हो? ओम एके चास्मत् कुले जाता हो, मैले यो वस्त्र निचोरेको हजुरहरूले प्राप्त गर्नुहोला भन्ने। त्यसपछि हामीले सभ्य हुने, हामी अघि अपसभ्य थियौँ, सभ्य भएर जलार्पण गरेर पूर्वतिर फर्केर अब ब्रह्मा आदि देवताहरूको पूजा गर्ने भने यो पूजा हामीले कसरी गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरा हामी भोलि विस्तृत व्याख्या गर्नेछौँ। अब यो भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै ज्ञानमूलक कुराहरू अन्य कुनै हामी जन्मदेखि मृत्यु पर्यन्तसम्मका हरेक सम्पूर्ण क्रियाकलापहरू यसमा हामी राख्नेछौँ, जो कि तपाईँको एउटा सब्सक्राइबले हामीले ज्ञानगुणका भिडियोहरू बनाएका तपाईँमा छिट्टै आइपुग्यो भन्नको निम्ति पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अन्य कुराहरू हामी गर्दै गरौँ।